नमस्कार साथीहरू, म दीपक तपाईहरुको बीच एउटा फेरि न्यू ट्रिक ल्याएको छु। न्यू ट्रिक यो छ कि अब तपाईहरुले घर बसी बसी ब्याङ्कमा अनलाइन खाता कसरी खोल्न सक्नुहुन्छ र कसरी खोल्ने सबै भिडियो यही टपिकमा आज बताउन गइरहेको छु। भिडियो लास्टसम्म सुन्नु होला। अहिलेसम्म तपाईहरुले दीपक सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। र यदि तपाईहरुको ब्याङ्कमा खाता छैन ल आउनु साथीहरू, अहिले नै अनलाइन खाता खोल्नु, भविष्यको लागि बचत गरौँ। NIC bank, Asia bank limited. त सबभन्दा पहिले तपाईँ आफ्नो क्रोममा गइहाल्नुहोस् र सर्च गर्नु NIC Asia BANK bank र सर्च गरेपछि र तपाईँको यो फर्स्टैको आउँछ त्यही खोल्नु होला। र त्यसपछि तपाईँहरू ल खुल्दैछ र यहाँ हेर्नुहोस्, तपाईँहरूले जति तपाईँलाई पढ्नु छ डिसिसन पढ्नु। र त्यसपछि यहाँ हेर्नु, यहाँ छ अनलाइन एकाउन्ट एप्लिकेसन, योमा क्लिक गरेर र त्यसपछि यहाँ तपाईँले सेभिङ एकाउन्ट खोल्न चाहनुहुन्छ कि फिक्स एकाउन्ट, त हामीहरूले स्टुडेन्ट यो हामी सेभिङ एकाउन्ट खोल्न गइरहेको छौँ। र त्यहाँ अनलाइन बचत खाता यहाँ छ, अनलाइन बचत खाता योमा एप्लाई अनलाइन गर्नुहोस्। र त्यसपछि खुल्दैछ। र त्यसपछि यहाँ तपाईँले यहाँ के सोधेको छ, do you have an account NICBC, र तपाईँलाई छ भने यस गर्नुहोस्, छैन भने नो, मलाई छैन, म यहाँ I accept all गरिरहेको छु होइन। त्यसपछि तपाईँ मिस्टर हुनुहुन्छ कि मिसेज, तपाईँ केटा हुनुहुन्छ भने मिस्टरमा लगाउनु र केटी हुनुहुन्छ भने मिसेजमा लगाउनुहोस् होइन। र त्यसपछि तपाईँ मिस्टरमा जानुहोस् र जस्तै मेरो नाम फर्स्टमा हो दीपक, म DIPAK दीपक, र मेरो लास्ट मिडिल नेम छैन नागरिकतामा, त्यसैले म यहाँ दिइरहेको छु लास्ट नेम HATO Mahato. र त्यसपछि अब जेन्डर आफ्नो सिलेक्ट गरिहाल्नुहोस् र त्यसपछि नेपाल यो अलरेडी छँदैछ र मोबाइल नम्बर तपाईँको जति मोबाइल नम्बर छ तपाईँ दिइहाल्नु। जस्तै म आफ्नो नम्बर दिइरहेको छु र त्यसपछि तपाईँ आफ्नो इमेल दिइहाल्नुहोस्। जस्तै मैले आफ्नो इमेल हालिदिएँ। र त्यसपछि तपाईँले आफ्नो ब्रान्च कहाँको ब्रान्च छ, जस्तै म यहाँ अहिले वीरगन्जको ब्रान्चमा छु, वीरगन्ज हालिदिएँ। र त्यसपछि डेट अफ बर्थ, तपाईँको आफ्नो जो डेट अफ बर्थ छ त्यो दिनुहोस्। जस्तै मैले यहाँ आफ्नो डेट अफ बर्थ हालिदिएँ र यहाँ यो कोड छ, तपाईँ यो कोड दिनुहोस्, कति छ हेर्नु त, capital CV capital CV capital, यो राम्ररी हेरेर तपाईँ दिइहाल्नु, क्यापिटल PWM यो सानो हो। र यता यहाँ प्रोसेसमा क्लिक गर्नु र त्यसपछि यहाँ इमेल अलरेडी, जस्तै मैले यो इमेल अलरेडी युज गरिसकेको छु त्यसैले भइरहेको छैन, तपाईँ आफ्नो अर्को इमेल पनि दिन सक्नुहुन्छ। जस्तै म यो इमेल दिइरहेको छु चेन्ज गरेर, इमेल चेन्ज गरेर फेरि तपाईँले यो कोड दिनुपर्छ। यहाँ हेर्नु W27HNC र त्यसपछि प्रोसेस गरिदिनुहोस् र त्यसपछि तपाईँ आफ्नो जिमेल चेक गर्नुहोस्। म अब जिमेल चेक गर्छु, भइहाल्यो। र त्यसपछि यहाँ जिमेल चाहिँ यहाँ हेर्नुहोस् आयो अनलाइन एकाउन्ट रिसिप्ट भनेर होइन। त्यसपछि यहाँ तपाईँ आफ्नो क्लिक गर्नुहोस् योमा, यो तपाईँको यो आएछ त्यो जिमेल र यहाँ मैले क्लिक गरेँ होइन। र त्यसपछि तपाईँको आफ्नो केही डिटेल माग्छ, आफ्नो तपाईँ पिडिएफ बनाएर तपाईँले नागरिकता सबै राख्नु होला। जस्तै मैले सबै बनाएर राखेकै छु। ल आयो नोटिस जेपिजी, हेर्नुहोस् यहाँ तपाईँ आफ्नो फोटो जेपिजी र पिडिएफ दिन सक्नुहुन्छ। र यहाँ तपाईँ आफ्नो डिटेल भर्नुहोस् होइन। र त्यसपछि यहाँ तपाईँले इम्प्लोइमेन्ट स्टेटस, तपाईँले आफ्नो सेल्फ इम्प्लोइड र जे पनि छ, जस्तै मैले सेल्फ इम्प्लोइड गरिरहेको छु। अकुपेसन जस्तै मैले टिचरमा सिलेक्ट गरिरहेको छु। र इम्प्लोयर नेम जो आफ्नो कसैको नाम हाल्न सक्नुहुन्छ, जस्तै मैले यहाँ DIPAKMAHATO र तपाईँको जुनसुकै नाम त्यो पनि हाल्न सक्नुहुन्छ। र जस्तै यहाँ तपाईँ कहाँ काम गर्नुहुन्छ यो कुनै एड्रेस दिँदा हुन्छ। र फादर नेम जो तपाईँको बुवाको नाम छ त्यो, र यहाँ ग्रान्ड फादर नेम आफ्नो तपाईँ आफ्नो हजुरबाको नेम, र त्यसपछि यहाँ मदर नेम, र त्यसपछि स्पाउसेस नेम भनेको तपाईँको कुनै पार्टनर तपाईँको बिहे भएको छ भने दिनुहोस्, न छैन भने सिङ्गल दिनुहोस्। जस्तै म यहाँ सिङ्गल दिइरहेको छु। र यहाँ पेन भ्याट नम्बर छ भने दिनुहोस्, छैन भने नदिनुहोस्। र एनुअल इन्कम तपाईँको कति छ, तपाईँ आफ्नो जति छ तपाईँ आफ्नो दिनु होला, मेरो 2000 छ। जस्तै यहाँ पर्मानेन्ट एड्रेस हाउस नम्बर जो तपाईँको पर्मानेन्ट एड्रेस छ त्यो दिनुहोस्। र त्यसपछि तपाईँले यहाँ हेर्नुहोस् यो पिपी साइज यहाँ, त्यसपछि यहाँ वाडा नम्बर, त्यसपछि स्ट्रिट नेम, र त्यसपछि यहाँ भिडिसी, तपाईँ कुन भिडिसी म्युनिसिपालिटीमा हुनुहुन्छ भने तपाईँको नगरपालिका छ भने नगरपालिका दिनुहोस्, छैन भने नदिनुहोस्, म्युनिसिपालिटीको नाम दिनुहोस्। र त्यसपछि कुन डिस्ट्रिक्टमा तपाईँ हुनुहुन्छ त्यो डिस्ट्रिक्ट यहाँ धनुषा, म धनुषामा छु, तपाईँ धनुषा लगाइदिनु, जहाँको हुन्छ त्यहाँ लगाइदिनु। फोन नम्बर तपाईँ आफ्नो फोन नम्बर र त्यसपछि हाउस नम्बर र त्यसपछि यहाँ सबै डिटेल भरेर यहाँ तपाईँ बुझिहाल्नुहुन्छ। र त्यसपछि यो तपाईँलाई यहाँ तपाईँ आफ्नो पिपी साइज अपलोड गर्नुहोला पिडिएफ, जस्तै मैले यहाँ पिडिएफ अलरेडी हेर्नु राखेको छु, पिडिएफ यहाँ छ मेरो दुईवटा पिडिएफ, जस्तै मैले अपलोड गरिदिएँ। त्यसपछि यहाँ सेलेक्ट डकुमेन्ट टाइप सिटिजनसिपमा क्लिक गरेर तपाईँको त्यसपछि यहाँ सिटिजनसिप इन्फर्मेसन, सिटिजनसिप नम्बर, यहाँ जो सिटिजनसिप तपाईँको नम्बर हुन्छ त्यो दिनुहोला। र त्यसपछि इस्यु डेट तपाईँको नागरिकता कहिले इस्यु भएछ त्यो दिनुहोला। र त्यसपछि कुन जिल्लाबाट तपाईँको नागरिकता भेरिफाई भएछ त्यो दिनुहोला। र त्यसपछि यहाँ सिटिजन सर्टिफिकेटको यो लेफ्ट र राइट साइडको फोटो हालिदिनु र प्रोसेसमा क्लिक गर्ने बित्तिकै तपाईँले सबै फिलअप गर्नुहुन्छ राम्ररी भने तपाईँको एकैचोटि तपाईँ आफ्नो एकचोटि फेरि जिमेल चेक गर्नु र एकैछिनमा जिमेल चेक गरेपछि हेर्नुहोस् यहाँ मेरो जिमेल चेक गरेपछि मेरो यहाँ जिमेल आएको छ। यो primordial information for online account opening online banking बचत खाता has been received by the bank is sent of pre-scaling. Please find your account information below account number। यतै मेरो यो अकाउन्ट नम्बर, यो मेरो खाता खुलिसकेको छ। र यसरी नै तपाईँहरूले अनलाइन एनआइसी एसिया ब्याङ्कको खाता खोल्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गर्नुहोला। अहिलेसम्म तपाईँले दिपा टिप्सलाई सब्सक्राइब गर्नुभएको छैन, यसलाई सब्सक्राइब गर्नु। तपाईँले।